ल साथीहरू, फाइनल्ली घर आइपुग्यो है। आज चाहिँ खतमै भयो। अनि गाडी लिन गएको थियो। अनि यो बिचौलीको चाहिँ अलिकति मनै नपर्ने कुराहरू भन्छु है, अलिकति सुनौँ थोरै। कस्तो भन्नाले अब आफ्नो गाडीको मूल्य चाहिँ 2 लाख बढाउने होइन, 2 लाख त नभनौँ 1.5 लाख बढाएर भनेको थियो। अनि हाम्रो गाडीको मूल्य चाहिँ 1.5 लाख घटाएर भन्ने कि, अनि लगभग लगभग 3 लाखको त तलमाथि पऱ्यो नि त होइन। अनि कसरी हुन्छ यो बिचौलीहरूको कामै छैन मलाई चाहिँ। त्यही भएर अब डाइरेक्ट त हामीले भेट्दै भेट्दैन होइन, डाइरेक्ट भेटे पो कुरा मिल्थ्यो। बिचौलीसँग गएपछि यस्तै हो है। ल साथीहरू, अब फुल भिडियो हेर्नु के के भयो होला है त। हेलो साथीहरू नमस्ते। हेर्न भाइ हाल्यो सुरुको भिडियो है। नेपालमा के गरेर बसौँ भनेर कोरियाको भिसा पनि रिजेक्ट गरेर बसेको होइन। नेपालमा चाहिँ गरी खानलाई अलिक गाह्रै छ है साथीहरू। हुनु त बालेन सरकार आएको छ, हेरौँ के गर्ला के है भविष्य कुरा है। अनि यो बाबुले चाहिँ मलाई हेर्नु नि यहाँ आज काममा जान नदिएर खुट्टा ढोकेर पुरै बाबा नजानु नजानु भनेर रोइरहनु भएको थियो। यो घर चाहिँ किन देखाएको भन्दाखेरि यो घर चाहिँ मेरो राति चलाउने भाइको हो र उसले चाहिँ यो घर बनिसकेपछि आउँछ है दाइ भन्नुभएको थियो होइन। अहिलेसम्म आउनु भएको छैन। घर बनाउनु आमामा यस्तो घर बनाउनु 1 महिना लाग्दो रहेछ है। अनि साथीहरू आज लोनको कुरा गर्नु गएको थिएँ म है। फुल भ्लग चाहिँ हाम्रो युट्युबमा हाल्नु है, सुजित तामाङ छ, हेर्नु होला। अनि मैले चाहिँ हिसाब गरेँ क्या मलाई यो कति पुग्दैन रहेछ भनेर। के भन्दाखेरि सहकारी यो ठ्याक्कै हाम्रो माथिपट्टि पर्छ, मैले गाडी रोकेको माथि कुरा गर्नु जाँदाखेरि उहाँले चाहिँ हिजो चाहिँ अलि कति 38 लाख जति दिने जस्तो कुरा गरेको थियो। खुसीले गदगद भएर गएको थिएँ। अनि कुरा के भयो भन्दाखेरि सुरुमै हेर्नुभयो नि त होइन, यो दलेहरूले चाहिँ अलिकति कुरै कस्तो रिस उठ्ने गर्ने के हो कि भनौँ न। उनीहरूको सामान चाहिँ महँगो, हाम्रो चाहिँ उनीहरूको चाहिँ सुन जस्तो कुरा गर्छ क्या। अनि मलाई त्यही भएर रिस उठ्छ है। अहिले मेरो माइन्ड अलिकति भनौँ न नकिनी जस्तो गरेको छु। अनि लोन चाहिँ अलिकति 5-6 लाखै नपुग्ने भयो, 30 लाख चाहिँ दिने भयो 2025को इबिकलाई है। अनि लिने नै विचार थियो मेरो, लिने नै विचारले गएको। त्यसपछि चाहिँ अलिकति मुडै अफ भयो भनौँ न। उनीहरूकै गाडी लिने भए चाहिँ 48 लाखमा दिने रे, 48 लाख 50 हजारमा। अनि मैले यो गाडी 47मा पनि पाएको छु कि, हुन त 46-45मा पनि पाउँछ अरे भन्ने सुने हो। अब सुनेर मात्रै त भएन होइन, पाउनु पऱ्यो नि त। 47मा चाहिँ लिने भए लग नै भनेको छ मलाई है। अनि अलिक लोन नपुग्ने भयो, पैसा नपुग्ने भयो। अनि गाडीको सामानहरू पनि एकदम महँगो छ अरे है, बुझेर मात्र लिनु भनेर यहाँ भर्खर कमेन्ट हेरेँ मैले यो भिडियो बनाउँदा बनाउँदै। अनि त्यही हो साथीहरू, अब कमाइ छैन अहिले, यो अफ सिजन हो, सबैमा होला अफ सिजन, सबै व्यापारमा है। हाम्रो व्यवसायमा नि अहिले एकदम गाह्रो छ। हेर्नु न आज त झन् 2000 पनि नगाउनु सकेन। फुल भिडियोमा हेर्नु न खतम भयो आज। हुनु त यता सहकारीतिर बुझ्नु जाँदा पनि होला सायद है। मेरो चाहिँ सहकारीमा दुईवटा गाडी छ है साथीहरू। त्यो एउटा चाहिँ पास भइसकेको छ, त्यो अर्को साथी भनौँ न अर्को भाइले किनेर लानु भएको छ। त्यो चाहिँ पास गर्नु नसकेर मैले सहकारीमा राखेको छु होइन, मेरै नाममा छ। तर पास चाहिँ पुरै पैसा दिएर मैले फेरि यो अर्को गाडी किने हो। अब ठिकै छ, मैले 30 लाखमा किनेँ भन्दैमा साथीभाइले पनि मेरो गाडी 30 लाखमा किन्नुपर्छ भन्ने त छैन नि। अर्को एउटा हाम्रो दलबहादुर दाइले चाहिँ मलाई यो गाडीको 2016 मोडलको एसी भएको 28 लाख दिन्छु भन्दाखेरि त मैले दिएको थिएन। यो दलबहादुर दाइ चाहिँ खत्तमै रहेछ नि, यस्तो रिस उठेको थियो कि 27 लाख दिन्छु भन्छ। अनि मैले त्यो लोन सोनको कुरा छोडिदिएँ साथीहरू है। अनि आज चाहिँ एकदम कामै भएन, एकदम off season, full off season, यो वर्षकै फुल अफ सिजन आजै होला सायद है। किन भन्दाखेरि आज 2000 पनि नगाउनु सकेको छैन। फुल भिडियोमा हेर्नु न, गाह्रो छ। अनि कति लाखको लोन, 40 लाखको लोन लिँदाखेरि चाहिँ लगभग लगभग 1 लाख बुझाउनु पर्ने रे है, किस्ता र किस्ता भनौँ न, ब्याज चाहिँ 50,000, 50,000 चाहिँ हाम्रो साउ रे है। र साथीहरू के कस्तो भएको छ सबै फुल भिडियोमा हेर्नु होला। अहिलेलाई बाई बाई है, नमस्ते। SUJITTAMNG तामाङमा नबिर्सिकन हेर्नु होला है। अलिकति 20-25 मिनटको हुन्छ, यसमा चाहिँ अलिकति छोटो है, यो मिठो भिडियो बनाइदिएको। त्यसमा सबै कुराहरू छ, गएर हेर्नु नबिर्सिनु। अनि फलो गर्नु भएको छैन फलो गरेर सहयोग गर्नु सक्नुहुनेछ है साथीहरू। अनि ट्याक्सीको बारेमा पनि धेरै कुराहरू बुझ्न सकिन्छ है। अनि तपाईँहरूलाई पनि चाहियो भने आउनु न, म यसो मिलाइदिउँला है। ल साथीहरू अहिलेलाई बाई बाई।